अहिले नेपालको विद्युत प्रणालीमा आबद्ध 2040 मेगावाट विद्युतमध्ये निजी उत्पादकहरूबाट उत्पादित 913 मेगावाट, नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे र माथिल्लो तामाकोशीबाट 478 मेगावाट र नेपाल विद्युत प्राधिकरणको 647 मेगावाट गरी को विद्युत उत्पादन रहेको छ। उत्पादित विद्युतको झन्डै 45% निजी क्षेत्रबाट उत्पादन भएको छ। विद्युत उत्पादनमा निजी क्षेत्रको योगदानको म प्रशंसा गर्न चाहन्छु। करिब 250 ऊर्जा उत्पादक कम्पनीहरूको साझा संस्था यो इपान, यसले अझ आफूलाई पनि सङ्गठित हिसाबले मजबुत र अझ सक्षम संस्थाको रूपमा अगाडि बढाउन सफल होस्, मेरो शुभकामना छ। निजी क्षेत्रबाट करिब 5000 मेगावाट क्षमताका आयोजनाहरू निर्माणको विभिन्न चरणमा रहेको छ। मन्त्रालय निजी क्षेत्रसँग विभिन्न क्षेत्रहरूमा सहकार्य गरेर अघि बढ्न तयार छ। त्यसको लागि इपानसँग विभिन्न चरणहरूमा छलफलहरू भएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूका समस्याहरूको विषयमा मन्त्रालय जानकार नै छ। यसलाई समाधान गर्न के कसरी जान सकिन्छ, मन्त्रालयले छलफल पनि गरिराखेको छ। यसमा फेरि पनि इपानसँग बसेर एउटा निष्कर्षमा पुग्ने मैले जानकारी पनि गराउन चाहन्छु। राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र 2072 मार्फत ऊर्जा सङ्कटलाई हटाउन र विद्युत उत्पादनमा वृद्धि गर्न मन्त्रालयले धेरै नीतिहरू परिवर्तन गर्यो। उक्त अवधारणा र त्यसपछिका विभिन्न कार्ययोजनाहरूको निर्माण र कार्यान्वयनका कारण 18 घण्टाको लोड सेडिङको अवस्था अन्त्य गर्दै आज हामी इनर्जी स्पिल हुने अवस्थामा पुगेका छौँ। विद्युत अभावको कारण कम खपत गर्न आग्रह गर्ने अवस्थाको अन्त्य गर्दै अहिले हामी धेरैभन्दा धेरै विद्युत खपत गर्ने आह्वान गर्ने अवस्थामा आएका छौँ। विद्युत उत्पादनको तुलनामा विद्युतको माग र खपत बढ्न सकिरहेको छैन र उत्पादित विद्युत खेर गइरहेको छ। यसले गर्दा ठुलो लगानी गरेका निजी क्षेत्र, यसमा लगानी गर्ने ब्याङ्क र राज्य ले नै क्षति बेहोर्नु परेको छ। यो समस्या समाधान गर्नका लागि मन्त्रालय इपानसहित सम्बद्ध निकायहरूसँग सहकार्य गर्न चाहन्छ। निजी क्षेत्रले काम गर्दा विभिन्न मन्त्रालय, विभाग र निकायहरूमा धाउनु पर्ने, काममा ढिलासुस्ती हुने समस्याप्रति पनि मन्त्रालय गम्भीर छ र समस्या समाधानका विभिन्न उपायहरूमा हामी छलफलको चरणमा छौँ। निजी क्षेत्रले पिपिएका लागि आवेदन दिएर बसेको करिब 8500 मेगावाट बराबरको आयोजनाहरूको पिपिए 3 वर्षदेखि हुन सकेको छैन। यो समस्या मैले मन्त्रालयको नेतृत्व सम्हाल्नु अघिकै समस्या हो। सरकारले तय गरेको 10 वर्षमा 25,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य अन्तर्गत नदी प्रवाह आरओआर अन्तर्गतको टेक अर पेको कोटा सकिएको छ भने पिआरओआरको र स्टोरेज अन्तर्गत टेक अर पेको कोटा बाँकी नै छ। पिपिएलाई कसरी अगाडि बढाउने भन्ने विषय हामी छलफलमा छौँ। पिपिएमा अहिले दिने विद्युतको रेट र पिपिएको मोडेलको विषयमा पनि केही परिमार्जन आवश्यक छ भन्ने लागेको छ। महँगो लागत भएका आयोजनाबाट उत्पादित विद्युत र तुलनात्मक रूपमा सस्तो आयोजनाबाट उत्पादन हुने विद्युतको मूल्य समान हुने कुरा कति वैज्ञानिक हो, समीक्षा गर्नुपर्ने लाग्छ। सोलर आयोजनाहरूको अहिलेको पिपिए रेट परिमार्जन गर्ने विषय र सोलरमा राज्यको नीति के हुने भन्ने विषयमा पनि छलफल आवश्यक छ। विद्युत व्यापारको विषयमा पनि विभिन्न ढङ्गले कुराहरू आउने गरेका छन्। अहिले नेपाल विद्युत प्राधिकरणले मात्र गरिरहेको विद्युत व्यापार निजी क्षेत्रले पनि गर्न पाउनुपर्ने कुराहरू उठिरहेको छ। यस सम्बन्धमा मैले अस्ति मात्र इपानका प्रतिनिधिहरूसँगको भेटमा भनेको थिएँ, विद्यमान ऐन कानुनमा यस सम्बन्धमा केही प्रावधान नभएको भए पनि यदि निजी क्षेत्रले हामी यो परिणामको विद्युत यसरी बिक्री गर्न सक्छौँ भन्ने आधारसहित आएमा संस्थागत आउनुहोस् या व्यक्तिगत आउनुहुन्छ भने पनि हामी अनुमति दिन तयार छौँ। झोलामा खोला भन्ने भनाइ नेपालमा व्यापक भयो विगतमा।
अनुमति पत्र झोलामा बोकेर हिँड्ने तर आयोजना नबनाउने भन्ने आरोप निजी क्षेत्रले पटक पटक खेप्दै आएको छ। विद्युत व्यापारको हकमा पनि अनुमति लिने तर विद्युतको होइन अनुमति पत्रकै मात्र व्यापार गर्ने नहोस् भन्नेमा मन्त्रालय सचेत छ। त्यसैले भरपर्दो आधार खोजिनेछ। अहिले विद्युत प्रसारण लाइन निर्माणमा समस्या छन्। प्रसारण लाइनकै अभावमा उत्पादित विद्युत खेर गइरहेको अवस्था पनि रहेको छ। यसका साथै अहिले विद्युतको खपत बढाउनको लागि पनि प्रसारण संरचनाहरूको निर्माण अत्यावश्यक रहेको छ। अन्यथा विद्युतको माग भए तापनि त्यहाँसम्म विद्युत पुर्याउन नसकिने अवस्था रहन्छ। प्रसारण लाइन निर्माणको समस्या समाधानको लागि राज्यका विभिन्न तह र निजी क्षेत्रको सहकार्यको आवश्यकता छ। यसका लागि आगामी दिनमा इप्पानले थप रचनात्मक सहयोग गरोस् भन्ने म चाहन्छु। समस्या सरकारी क्षेत्रमा नभएर निजी क्षेत्रमा पनि उत्तिकै छन्। निजी क्षेत्रमा पनि विभिन्न आरोपहरू लाग्ने गरेका छन्। आगामी दिनमा आफूभित्रका समस्याहरूलाई समाधान गर्दै सरकारलाई रचनात्मक सहयोग गर्ने भूमिकामा इप्पानले आफूलाई उभ्याउन सक्नेछ भन्ने विश्वास व्यक्त गर्दै यो 19औं र 20औं वार्षिक साधारण सभाको सफलताको कामना व्यक्त गर्दछु।